सर्वप्रथम म मेरो परिचयबाट सुरु गर्छु। मेरो नाम आयुष सिंह खड्का हो। हाल अहिले म गठघरमा बस्छु र आज म एउटा हजुरहरूलाई रमाइलो बाख्राको बारे भन्न गइरहेको छु। त्यो कथाको शीर्षक छ सानी पाठी। पाठीहरू हजुरहरूलाई मनपर्छ नि है, सानो हुन्छ नि। ल कथा सुरु गर्छु है त। सानी पाठी मिठो घाँस खोज्न गई। माथि आकाश सफा निलो थियो, तर उसले माथि हेरिन। तल खोला कलकल गरेर बगिरहेको थियो, तर सानी पाठीले खोलाको गीत पनि सुनिन। एउटा चराले उसलाई देख्यो र सोध्यो, तिमीलाई सन्चै छ? तर सानी पाठीले जवाफ दिइन। कस्ती पाठी रहेछन् है, जवाफै नदिकन गइन्, कता गइन् होला? ऊ त मिठो घाँसको खोजीमा थिई। सबैभन्दा मिठो घाँस खोज्दै ऊ पर पुगी। जाँदा जाँदै सानी पाठी आफ्नी आमाबाट धेरै टाढा पुगी। आमा, अब के हुन्छ होला सानी पाठीलाई? आखिरमा सानी पाठीले सबैभन्दा मिठो घाँस भेट्टाई। उसले पेटभरि घाँस खाई। ऊ आफ्नी आमाबाट धेरै टाढा पुगिसकेकी थिई। सानी पाठी कहाँ गई भनेर उसकी आमालाई पिर पर्यो। उसलाई खोज्न उसकी आमा खोलातिर गई, तर सानी पाठी त्यहाँ थिइन्। सानी छोरी, तिमी कहाँ छेउ? उसकी आमा कराई। आमालाई कति पिर लाग्यो होला है। एउटा चराले सानी पाठीकी आमालाई भन्यो, सानी पाठी त पुल पारी मिठो घाँसमाथि सुतिरहेकी छे। सानी पाठीकी आमा पुलतिर मिठो घाँस भएको ठाउँमा पुगी। आमाले सानी पाठीलाई मस्तसँग सुतिरहेको देखी। सानी छोरी उठ, आमाले बिस्तारै भनिन्, तिमी कता हराएकी? म हराएकी होइन आमा, म त अघिदेखि यहीँ थिएँ भनेर मुसो मुसो हाँसी। ल आजलाई यति नै। हस् त, धन्यवाद।